जय श्री हरि, जय कुबेर गणेश। धनतेरसको साँझमा गरिने कुबेर गणेशको पूजा विधि, जसलाई श्रद्धापूर्वक गर्नाले हाम्रो धन समृद्धिमा 13 गुणा अभिवृद्धि भएर जानेछ र दिव्य आशीर्वादले हाम्रो सुख शान्ति समृद्धि आयु आरोग्यतामा अभिवृद्धि हुनेछ। यस्तो पूजा विधि म हजुरहरूलाई बताउनेछु र हजुरहरूले गर्नुभएका जिज्ञासाहरू, यस दिनका दिनमा व्रत धारण गर्ने कि नगर्ने, कुबेर पूजा गर्ने, लक्ष्मीको पूजा गर्ने, गणेशजीको स्मरण गर्ने, यो दिन वैदिक हो कि होइन भनेर पनि प्रतिवर्ष प्रश्न उठ्ने गर्दछन्। त्यसको विषयमा शास्त्र प्रमाण सहितका कुराहरू तिथि मिति विधिको जानकारी लिएर यस वर्ष उपस्थित भएको छु। म धर्मराज अर्याल, हाम्रो जिज्ञासा परिवारमा जोडिनुभएका विश्वभरि छरिरहनुभएका समस्त वैदिक धर्मानुरागी महानुभावहरूमा यो धनतेरसको अनन्त शुभकामना व्यक्त गर्दै हजुरका घर परिवारमा माता लक्ष्मीले, श्री गणेशले र कुबेरदेवले आयु आरोग्यता सुख समृद्धि ऐश्वर्यलाई अभिवृद्धि गरिदिनुहोस् भन्ने कामनाका साथमा धनतेरसको अनन्त अनन्त शुभकामना व्यक्त गर्दै आउँदै गरेको तिहारको शुभकामना समेत व्यक्त गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। धनतेरस भन्ने बित्तिकै विक्रम सम्वत 2082 साल कार्तिकको 1 गते शनिबारको दिन, अङ्ग्रेजी समयअनुसार 2025 अक्टोबर 18 तारिकको दिनमा हामीलाई धनतेरस प्राप्त भएको छ। यस दिनका दिनमा कार्तिक कृष्ण पक्षको त्रयोदशी तिथि हामीलाई साँझको समयमा प्राप्त भएको कारणले गर्दा कुबेर देवको, गणेशजीको पूजा आराधनाका साथमा सामान ल्याएकालाई पूजा आराधना गरेर हामी अगाडि बढ्ने गर्दछौँ र के किन्ने के नकिन्ने भन्ने विषयमा हामीले तपाईँहरूलाई भिडियो अगाडि प्रस्तुत गरिसकेका छौँ। अब यस दिनका दिनमा के कसरी अगाडि भन्दा बिहान चाँडै गरेर उठ्नुहोस्, नुहाइधुवाइ गर्नुहोस् र शनिबारको दिनमा त्रयोदशी तिथि प्राप्त भएको कारणले गर्दा शनि प्रदोष व्रत पनि यसै दिनका दिनमा छ। त्यसै कारणले गर्दा व्रत धारण गर्नु असाध्यै राम्रो हुन्छ। कतिपयका शनिबारका व्रतहरू पनि छन्, कार्तिक सङ्क्रान्ति जस्तो दिनहरू छ। बिहान हजुरहरूले भगवान सूर्यलाई अर्घ दिने, पूजा गर्ने, दर्शन गर्ने जस्ता कर्महरू गरिसक्नुहुन्छ र दिउँसोको समयमा के किन्ने के नकिन्ने भन्ने विषयमा भिडियो अगाडि प्रस्तुत भएको छ। सबैले यथायोग्य यथासम्भव चाहिएका चिजहरू किनेर ल्याउनु र यस दिनका दिनमा हामीले चाहिँ साँझको समयमा पूजा गर्छौँ। पूजा गर्नका लागि उत्तम समय कति बेला छ त भन्दाखेरि बेलुका 5:30 पछाडि सूर्यास्त हुनेछ। सूर्य अस्ताइसके पछाडिको 45 मिनटदेखि 1 घन्टाको समय भनेको असाध्यै उत्तम समय हो। त्यो समयमा हजुरहरूले चाहिँ कुबेरजीको, गणेशजीको र कतिपयले लक्ष्मी समेतको पनि संक्षिप्त पूजा गर्नुहुन्छ। महालक्ष्मी पूजा हामीले औँसीका दिनमा गर्छौँ। त्यस कारण त कुबेर देवलाई यस दिनका दिनमा धनाधिपति बनाइएको थियो, अर्थात् धनको संरक्षकको रूपमा नियुक्त गरेको पावन दिन भएको कारणले गर्दा पनि यस दिनका दिनमा कुबेरजीको विशेष आराधना गर्नु भनेको छ। अब यसलाई कतिपयले अशास्त्रीय, यो त शास्त्रमै छैन भन्छन्। त्यहाँ शास्त्रले के भनेको छ हेर्नुहोस् है त। धनत्रयोदश्याम नक्त कर्तव्यम दीपदानकम यमदीपम च कुबेराय लक्ष्मै च प्रजालयेत भनेर भनेको छ। अर्थात् यमराजलाई, लक्ष्मी मातालाई सम्झेर, त्यसै गरी आएर कुबेरदेवलाई सम्झेर धनत्रयोदशीका दिनमा दीपदान गर्नु भनेको छ। यसै गरी आएर के भनेको छ, धनत्रयोदश्याम तु कुबेरम लक्ष्म्यौ च पूजयेत गृहस्थ तयो प्रसादेन धनोत्कर्षो भवति नान्यथा भनेर पद्मपुराणको सृष्टिखण्डमा बताइएको छ। अर्थात् यस दिनका दिनमा दीपदान गर्नाले, कुबेरजीको पूजा गर्नाले, लक्ष्मीजीको स्मरण गर्नाले धनोत्कर्षो भवति नान्यथा जस्ता यस्ता धेरै प्रमाणहरू छन्। त्यस कारणले गर्दा यस दिनका दिनमा हामीले कुबेरजीको पूजा आराधना गर्नुपर्दछ।
साथमा प्रदोष व्रत पनि छ, शिवजीलाई पनि पूजा गर्नु राम्रो हुन्छ, किनकि कुबेरलाई कुबेर बनाउने पनि को हुनुहुन्छ त? भगवान शङ्कर हुनुहुन्छ। त्यसै कारणले गर्दा हामीले आराधना गर्नुपर्दछ। अब कसरी गर्ने भन्दाखेरि हामीले पूजा गर्नका लागि सबै सामग्रीहरू जो हामीले धनत्रयोदशीका दिनमा किन्न भनेका थियौँ, अब हामीले के गर्ने भने दियो, गणेश कलशको स्थापना गर्ने र अगाडिपट्टि हामीले कुबेरजीको स्थापना गर्नुपर्दछ यस दिनका दिनमा, हैन। त्यसै गरी आएर धनत्रयोदशीका दिनमा 13वटा बत्ती बाल्नु असाध्यै उत्तम हुन्छ। 13वटा बत्ती हजुरले घरका मानिसहरूको सहायता लिएर तयारी गर्न सक्नुहुन्छ। एउटा कुबेरजीलाई दीपदान गर्नका लागि भनेर हजुरले एउटा दियो, हैन, एकमुखी भए पनि हुन्छ, तर पाँचमुखी बनाउनु असाध्यै उत्तम हुन्छ। हजुरले पाँचमुखी दियो बनाउनु, हैन, गहुँको आटाको हजुरले अलि ठुलो पाला जस्तो बनाउनु भयो, अब बजारमा किन्न पनि पाइन्छ, बनाए पनि हुन्छ। यसरी हजुरले गराउन सक्नुहुन्छ। पाँचमुखी बत्ती जो अन्य गर्दै आइराख्नु भएको छ त्यो त हामीले निरन्तर नै लाग्नु हो, थप हामीले कुबेरजीलाई दीपदान गर्ने हो। यस्ता चिजहरू तयार गर्नु। अब पूजा गर्ने कसरी त भन्दाखेरि सर्वप्रथम हामीले जो सामानहरू ल्याएका छौँ धनत्रयोदशीका लागि भनेर हामीले आफ्नो त्यस स्थानमा राख्ने र जौ तिल कुश भएको जल बनाएर ती चिजहरूमा छिड्काव दिने, सारा पूजा सामग्रीहरूमा छिड्काव दिएर स्थापना मैले चित्रमा देखाए जस्तै गरी हजुरहरूले गर्नुहोला। र गरिसके पछाडि छिड्काव दिइसके पछाडि हजुरले सर्वप्रथम के गर्नुहोस् भने आफ्नो गुरु मन्त्रको जप गर्ने। गरिसके पछाडि दियो बाल्नुहोस्, दियोलाई सम्झेर पूजा गर्नुहोस्। त्यसपछि गणेशजीलाई लड्डु, त्यसै गरी आएर मिठाई मिष्टान्न, दुबो, रातो फुल, रातो अक्षताका साथमा गणेशजीलाई पूजा गर्नुहोस् हैन। ओम गम गणपतये नमः, जानिन्न भने यति मात्रै भन्नु, जय श्री गणेश प्रभु, गुरुको आज्ञा अनुसार, गुरुजनहरूको आज्ञा अनुसार मैले अगाडि बढेको छु, बढेकी छु, मलाई हजुरले कृपा गर्नुहोला, मेरो पूजालाई निर्विघ्न बनाइदिनु होला भनेर गणेशजीलाई पूजा गर्नु। कलशमा सारा देवी देवताको वास हुन्छ, त्यो मूल कलशको पूजा गर्नु। कलशमा पनि अक्षता चन्दनहरू यस्ता चिजहरू राखिदिनु। र गरिसके पछाडि अब अगाडिपट्टि हैन, कसै कसैले कुबेरजीको मात्रै त्यहाँ पूजा गरेर जो स्थापनाको गणेश हुनुहुन्छ त्यहाँ पनि पूजा गर्नुहुन्छ, त्यो पनि उत्तम छ। नत्र भने गणेश र कुबेरलाई एकै ठाउँमा राखेर पूजा गर्नु उत्तम हुनेछ। त्यो एउटा स्थापनाको शीर्ष गणेश हुनुभयो भने यतापट्टि मूल गणेश भनेर दुईटा गणेशको हामीले यस दिनका दिन अगाडि आराधना गर्नु उत्तम हुन्छ। नत्र भने त्यहीँ गणेश सम्झेर त्यहीँ पूजा गर्ने, यतापट्टि कुबेरजीलाई मात्रै पूजा गर्दा पनि हुन्छ। कुबेरजीको मूर्ति राख्न पर्छ भन्ने छैन, सुपारी राख्न सकिन्छ, नरिवल राख्न सकिन्छ। एउटा सिक्का पैसालाई धोई पखाली गरेर सुनमा घोटेर ओम ह्रीं कुबेराय नमः भनेर 15 पटक भन्ने हो भने कुबेरजीको प्राण प्रतिष्ठा हुन्छ भनिन्छ। यसरी यो मन्त्र भनेर सबै पूजाहरू हजुरहरूले गर्न सक्नुहुनेछ। र अब हजुरले चाहिँ दियो गणेश कलश पूजा गरेपछि जे जति सामान ल्याउनु भएको थियो कुचोमा, त्यसै गरी आएर जे सामानहरू थिए ती चिजहरूमा हजुरले चाहिँ रक्षाबन्धनको धागो ओम श्री महालक्ष्मी नमः, ओम गम गणपतये नमः, ओम ह्रीं कुबेराय नमः भन्दै मलाई हजुरको आशीर्वाद प्राप्ति होस्, हे देवता हो, हे कुबेरजी, हजुरले जसरी महालक्ष्मीलाई आफ्नो घरमा स्थिर बनाएर राख्न सक्नुभएको छ त्यस्तै गरी त्यो उपाय पनि मलाई आज दिनुहोला भनेर भन्नु। र कुबेरजीको एउटा सदैव एउटा पोटलिका हुने गर्छ, रातो पोटलिका, त्यसमा हजुरले धन जेवरातहरू केही छन्, चाँदीका सुनका सिक्काहरू छन् भने त्यो रातो पोटलिकामा राखेर हजुरले कुबेरजीको मूर्तिको समीपमा राखिदिनु होला र त्यो कुबेरजीको समृद्धिको साँचो हो, त्यो हाम्रो घरमा प्रवेश गरोस्, हजुरको त्यो दिव्य शक्ति यस पोटलिकामा प्रवेश गरोस् प्रभु भनेर हजुरले कुबेरजीलाई आराधना गर्नु, सम्झना गर्नु। र यसै गरी आएर हाम्रो घरमा शिवलिङ्गहरू छन् भने प्रदोष व्रतको दिन छ, भगवान शङ्करलाई बेलपत्र, सन्ध्याकालमा शिवजीको पूजाको ठुलो महिमा छ, उहाँलाई पनि अक्षता चन्दन अभिषेक अर्पण गरेर प्रभु ऐपछि प्रदोष व्रतमा मेसो पाइन होला, पाएन होला, आज हजुरको यो धनत्रयोदशीका दिनमा दिव्य संयोग परेको छ प्रभु, कुबेरलाई कुबेर हजुरले बनाउनु भएको हो, मलाई पनि सुख शान्ति समृद्धि हजुरको भक्ति प्रदान गर्नुहोला भनेर शङ्कर भगवान माता पार्वतीलाई पनि स्मरण गरेर त्यहाँनिर पुष्प आदि अर्पण गर्नु, भगवान नारायणलाई पनि सम्झेर त्यहाँनिर पुष्प आदि अर्पण गर्नु हैन। अन्त्य छुट्टै स्थापना गर्नुभएको छ भने कलशमै साराको बास हुन्छ, त्यहीँ हजुरले चढाइदिन सक्नुहुन्छ। र कुबेरजीलाई हामीले जलले अभिषेक गरिदिने, पञ्चामृतले अभिषेक गरिदिने र पुछपाछ गरेर राता वस्त्रहरू पहेँला वस्त्रहरू अभिवेष्टित गरिदिने। त्यसै गरी आएर जे जस्ता सामानहरू ल्याएका छौँ बहुमूल्य चिज सबैमा चन्दन टकटक टकटक हामीले लगाइदिने, रक्षाबन्धनका धागोहरू बाँधिदिने, फुकाल्ने फुटाउने त्यस्तो गर्नु हुँदैन। यो सबै हामीले खोलेर विशेष पूजा गर्ने भनेको लक्ष्मी पूजाका दिनमा हो। आज हामीले भित्राएका छौँ। कुबेरजीले धनलाई के गर्नुभएको छ, महालक्ष्मीलाई स्थिर गर्ने शक्ति प्रदान गर्दै हुनुहुन्छ। र महालक्ष्मी कहिले आउनुहुन्छ त? औँसीका रातमा आउनुहुन्छ। र त्यति बेला हामीलाई यो कुबेरजी साथमा हुनुभएको, कुबेरजीले दिनुभएको शक्तिले महालक्ष्मीलाई स्थिर गर्न सक्छौँ भन्ने विश्वास हो। यसरी 13 गुणा वृद्धि गर्न सक्ने कुबेरजीलाई हामीले चाहिँ हैन विभिन्न अक्षता चन्दन जनै सुपारी चिजहरू अर्पण गरिदिने र ती सारा चिजहरूलाई धूप दीप नैवेद्य गर्ने हैन, आरती गर्ने, पुष्पाञ्जली गर्ने। गणेशजीलाई पनि हे गणेशजी, हे विघ्नहर्ता गणेश, हजुर बुद्धिका मालिक हुनुहुन्छ, बुद्धिहीनलाई धन प्राप्ति भयो भने केही उपयोग छ त? छैन। हे गणेशजी हजुरले मलाई यस्तो बुद्धि दिनुहोला, हे कुबेरजी मलाई यस्तो क्षमता दिनुहोला, हे महालक्ष्मी हाम्रो घरमा स्थिर हुनुहोस्, त्यस्तो उपाय हामीलाई प्रदान गर्नुहोस् भनेर हामीले सारालाई सम्झिँदै पूजा आराधना गर्ने। त्यसपछि 13वटा दीप हामीले बालेर मैरीमा, त्यसै गरी आएर घरका द्वारहरूमा यसरी हैन वरिपरि सर्व 13वटा दीप बालेर हामीले चाहिँ झिलिमिली पार्ने आफ्नो पूजा स्थानहरूलाई। त्यसपछि आएर दाहिने हातपट्टि, हाम्रो हातको दाहिनेपट्टि पर्ने किसिमले त्यो पाँचमुखी बत्ती बालेर त्यसमा थोरै अक्षता चन्दनले पुरा ओम ह्रीं कुबेराय नमः भनेर हजुरले चाहिँ के गर्ने त भन्दाखेरि यसरी जल घुमाइदिएर म फल्नु गोत्रमा उत्पन्न भएको फल्नु नाम गरेको व्यक्तिले आज कुबेरजीको प्रसन्नताका लागि यो दीपदान गर्दछु भनेर हजुरले चाहिँ दीपदान गर्नु कुबेरजीका लागि भनेर गरिदिनु। त्यसपछि मिठाई मिष्टान्नहरू छन् भने सर्वप्रथम गणेशजीलाई तुलसी नराखिकन चढाइदिनु, तत्पश्चात कुबेरजीलाई अर्पण गरिदिनु, तुलसी राखेर भगवानहरूलाई अर्पण गरिदिनु र चाहिँ जय जयकार गर्नु। र यति गरिसके पछाडि ल मैले जानी नजानी सेवा गरेँ, पूजा गरेँ, महालक्ष्मीको पूजाका दिनमा पनि हजुरहरूको स्मरण गर्नेछु भनेर हजुरहरूले भन्नु। त्यसपछि बहुमूल्य सामग्रीहरू त्यहाँनिर सुरक्षित हुँदैनन् भने हामीले सुरक्षित स्थानमा लान सक्नेछौँ। अन्य चिजहरूलाई नचलाइकन त्यसै स्थानमा हामीले राख्नुपर्छ। धनियाँ जो कुचोहरू रहेका छन्, अन्य चिजहरू रहेका छन्, तिनलाई हामीले त्यहाँ राख्न सक्नेछौँ। र जो कुबेरजीको हामीले रातो पुटलिका बनाएका थियौँ त्यसलाई हामीले पूजा आराधना गरिसके पछाडि आफ्नो तिजोरीमा लगेर राख्न सक्नेछौँ र लक्ष्मी पूजाका दिनमा फेरि निकालेर हामी पूजा आराधना गर्नुपर्ने हुन्छ, गर्न सक्नेछौँ। र रातो पुटलिकालाई हामीले आफ्नो तिजोरीमा लगेर सुरक्षित गर्नु उत्तम हुनेछ। यदि बहुमूल्य सामान छन् भने गर्नु, नत्र भने अन्य चिजहरू छन् भने हामीले त्यही स्थानमा राखिदिँदा पनि फरक पर्दैन। यसरी हामीले कुबेरजीको, गणेशजीको यस दिनका दिनमा विशेष पूजा आराधना गर्ने गरिसके पछाडि हामीले एक छाक भोजन गर्न चाहने जनहरूले गर्न सक्नुहुनेछ। पूजा सकिसके पछाडि
के भनिन्छ भन्दाखेरि कुबेर देवको एउटा आँखा अलिकति कमजोर छ वा अन्धो छ पनि भन्ने गरिन्छ। त्यस कारणले गर्दा दृष्टिविहीनहरूका लागि यस दिनका दिनमा हामीले सहयोग गर्न सकियो, उनीहरूलाई केही चिजहरू दिन सकियो भने कुबेरदेव असाध्यै प्रसन्न हुनुहुन्छ भनेर भनेको छ। त्यस कारणले यस्तो गर्नु र यी सामानहरूले यथावत राखेर लक्ष्मी पूजाका दिनमा विशेष पूजा आराधना गरेर अगाडि बढ्नेछौँ। केही कुराहरू अझै पनि बुझ्नु भएन, जान्नु भएन भने तपाईँहरूले वाट्सएप मार्फत, कमेन्ट बक्स मार्फत हामीलाई सोध्न सक्नुहुनेछ भन्दै भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो। सबैका घरमा कुबेरजीले तपाईँको धन समृद्धिको रक्षा गरिदिनुहोस्, महालक्ष्मीको वास होस्, गणेशजीले सद्बुद्धि त्यसै गरी उन्नतिको बुद्धि प्रदान गर्नुहोस् भन्ने कामनाका साथमा विघ्नहरू नाश हुन्, सुख समृद्धि बढोस्, यही शुभकामनाका साथमा यस भिडियोबाट बिदा लिने अनुमति दिनुहोस्। जय जय श्री कुबेर गणेश।